श्रम संस्कृति पार्टीका हर्क साम्पाङज्यूले के भन्नुभएको छ भने प्रतिपक्षको लागि सदन र सडकमा प्रधानमन्त्रीले जे पायो त्यही निर्णय गर्यो भने त्यसको लागि म खरो रूपमा उत्रिन्छु भनेर सडक तताउँछु भनेर भन्नुभएको छ। यो भनाइमा के छ तपाईँको, कसरी बुझ्नु भएको छ यो?
यो हर्क साम्पाङको भनाइमा 16 आना ध्रुव सत्य छ। अबको प्रतिपक्ष भनेको हर्क साम्पाङ जस्तो व्यक्ति चाहियो क्या, किनभने काङ्ग्रेस एमाले माओवादीको सरकार हुँदा पनि एकलोटी उनीहरूले निर्णय गरे नि हैन, त्यस कारणले देशले निकास पाएन।
हो हजुर।
जनताले जुन आशा गरेको थियो यो दल पुराना दल पार्टीबाट त्यो काम हुन सकेन नि त, जनताले त केही पनि उपलब्धि हासिल पाएन। त्यस कारणले अब राष्ट्रिय स्वतन्त्र पार्टीको पनि दुई तिहाईको सरकार बन्ने क्रममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एकलोटी ढङ्गले चाहिँ हैन एउटा चाहिँ भनौँ न सरकारमा बसेर त त्यो पावर कुर्सीको चाहिँ दुरुपयोग नगरोस्, सबै आम नागरिकको चाहिँ इच्छालाई बुझेर, भावनालाई बुझेर, देशलाई बुझेर चाहिँ काम गरोस्। त्यसको लागि चाहिँ खबरदारी गर्नुको लागि चाहिँ हर्क साम्पाङ चाहिँ एउटा चाहिँ संसदमा चाहिँ उभिएर चाहिँ हैन एउटा चाहिँ यिनीहरूलाई चाहिँ यो गठबन्धनको भनौँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई चाहिँ खबरदार गर्नुको लागि चाहिँ एक्लो पार्टी चाहिँ हर्क साम्पाङको चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ गर्छ।
पक्कै पनि भन्न खोजेको अब उहाँले भन्न खोजेको जहिले पनि अब एमसिसी विरुद्धमा चाहिँ उहाँले पहिलेदेखि आवाज उठाउँदै आउनुभएको हो।
हजुर हजुर हो,
अब सकेसम्म चाहिँ एमसिसीको फाइल खोलेर एमसिसी नै खारेज गर्ने भूमिका निभाउँछु भन्ने खालको चाहिँ अब यतिखेर हर्क साम्पाङले गर्नुभएको छ भने यदि त्यो कुरा चाहिँ सदनबाट मानेन भने सडक तताउन पनि तयार हुनुहुन्छ भन्नुभएको छ। सडकमा उहाँ उत्रिन तयार हुनुभयो भने तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
हामी त अफकोर्स उत्रिहाल्छु नि, किनभने हर्क साम्पाङले देश र राष्ट्र जनताका लागि हो नि त। यो एमसिसी पास गरिसकेपछि पनि अब एसपिपिपी पास गर्नुको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीको त सरकार बन्नु गएको हो, सरकार बनाएको यो त किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो इच्छाले यो जनताले मत दिएको होइन।
हो
यो जनतालाई चाहिँ मत दिनुको लागि पनि विदेशी शक्तिको चाहिँ दबाबले हैन चलखेलले चाहिँ यो चाहिँ यस्तो माहौल बन्यो नि त। त्यस कारणले यो एसपिपिपी पास गर्नको लागि चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो सरकारमा जानुको सरकारमा गएर चाहिँ एसपिपी पास गर्नुको लागि चाहिँ यो कार्यान्वयन गर्नुको लागि चाहिँ यो पनि सरकार बनेको हो। त्यसलाई चाहिँ खबरदारी गर्नको लागि अब के भने देश दुर्घटनाबाट बचाउनुको लागि चाहिँ हर्क साम्पाङको पार्टीले र हर्क साम्पाङले चाहिँ अब अरू दलहरू छन् हैन, यी दलहरू मिलेर चाहिँ अब एसपिपिपी पास गर्नु दिनुहुन्न। यो एसपिपी पास गर्दा के हुन्छ र के हुँदैन भन्ने चाहिँ आम नागरिकले चाहिँ अहिले यसको बारेमा पनि जानकारी प्राप्त भइसक्यो। जस्तै इरानमा भएका युद्धले हैन, इजरायल र इरानमा चाहिँ जुन लडाइँ भयो त्यसले चाहिँ अब इरानले चाहिँ हरेक देशमा चाहिँ अमेरिका शासन भएको अमेरिका सेनाहरू भएको ठाउँमा चाहिँ त्यहाँ चाहिँ रकेट हान्यो, बम हान्यो हैन। त्यस्तो हानेको कारणले गर्दाखेरि सर्वसाधारण जनताहरू पनि त्यहाँनिर चाहिँ बमको शिकार हुनु पर्यो। त्यस्तै अब हाम्रो देशमा पनि, नेपाल त देश सानो हो, गरिबी देश हो, झन् इरानले यस्तो अब भोलि नै इरानले पनि यसमा चाहिँ बम एउटा रकेट बम हानिदियो भने, मिसाइल छोडिदियो भने त हाम्रो देशको अवस्था कस्तो होला? एक त गरिब, एक त भोकमरी लागिरहेको छ, एक त नेपाली जनताले घाँस बाँस कपास पाएको छन्, त्यो अवस्थामा चाहिँ इरानले चाहिँ बम हानिदियो भने त देश त ध्वस्त भयो। हो, त्यस कारणले देशलाई बचाउनुको लागि पनि यो जुन एसपिपी जुन लागू गर्नु लागेको छ, यो जुन सुनेको हल्लामा आएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेपछि यो पारित गर्छ भन्ने भनेको छ, त्यसलाई चाहिँ रोक्नुको लागि चाहिँ देशलाई बचाउनुको लागि चाहिँ गणेश बज्राचार्य पनि हर्क साम्पाङलाई चाहिँ फुल हृदयबाट साथ दिनुलाई सडकमा आउँछ।
गणेशजी, जस्तै मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, सैनिक महारथीको चाहिँ उहाँको इन्टरभ्यू हालेको थियो होइन।
हजुर
अब यो एसपिपी सम्झौता भनेको चाहिँ अब आम जनमानसमा जुन हिसाबले अब यहाँ विभिन्न तरिकाबाट बुझायो त्यो खालको होइन, यो एउटा सैन्य रणनीति अन्तर्गत पर्ने कुराहरू हो एसपिपी भनेको।
हजुर,
यदि एसपिपी नेपालमा भित्र्यायो भने भोलिको दिनमा भूकम्पबाट हुने क्षतिहरू, विपद व्यवस्थापनमा हुने क्षतिहरू लगायतको जस्तो डुबानमा परेको समस्याहरू, यो सबै समस्यालाई चाहिँ अमेरिकी सैनिकले यहाँनिर चाहिँ अब सहयोग गर्छ, सामग्री सहयोग गर्छ, यहाँ ट्रेनिङ सहयोग गर्छ, सिप सहयोग गर्छ, त्यो हिसाबले आउन खोजेको हो। यो त राम्रै कुरा हो भन्ने हिसाबले ब्रिफिङ गर्नुभएको छ। तपाईँको यसमा बुझाइ के छ?
वास्तवमा यति नै अमेरिकाले चाहिँ नेपालको लागि चाहिँ भूकम्प, बाढी, हरेक आगजनी यस्ता यस्ता विपदकालमा चाहिँ सहयोग गर्नुको लागि एउटा नेपाललाई चाहिँ हैन त्यसबाट दुर्घटनाबाट बचाउनुको लागि सहयोग गर्नुको लागि चाहिँ एसपिपी आउनु लागेको हो, नेपालको लागि र देशको लागि जनताको लागि हितको लागि काम हो भनेर चाहिँ तपाईँले भन्ने क्रममा चाहिँ आज अमेरिकाले जहाँ जहाँ लगानी गर्यो, जहाँ जहाँ आर्थिक सहयोग गर्यो, त्यो देशको अवस्था कस्तो भयो? आज त त्यो देश त खण्डरमा परिणत भयो। जस्तै अफगानिस्तानको कोही देशको भनौँ न नाम लिउँ, जस्तै इराकको हेरौँ, अहिले हालै हेर्नुहोस् न इरानमा पनि के भइरहेछ होइन।
होइन, यसै छलफल गरौँ न गणेशजी। जस्तो भनौँ न, मानौ तपाईँको चाहिँ सैनिक अखडा राखेर यहाँनिर तपाईँको चाहिँ युद्धभूमि बनाउने हो भने त्यो त हाम्रो लागि स्वीकार्य भएन।
भएन भएन, 100% हुँदैन।
यदि उहाँहरू तपाईँको यहाँ सहयोग गर्ने अथवा यहाँ चाहिँ अब सैनिक तालिम गराउने होइन, के अरे विपद व्यवस्थापनको लागि काम गर्ने त्यो हो भने त योजना त राम्रै पनि होला।
त्यसको लागि त एसपिपी पास गर्नै पर्दैन नि। एसपिपी पास गर्नुको अर्थै छैन नि। त्यो त पहिला पनि त देश देश त एउटा देश र अर्को देश त सैनिक ट्रेनिङको लागि होइन, त्यसको लागि त हरेक नेपालमा त अमेरिकाको सैनिकहरू नेपाली सैनिकहरू पनि त ट्रेनिङमा चाहिँ यो भाग लिएको थियो, हिस्सा लिएको थियो। हरेक देश जस्तै बङ्गलादेशको सैनिक, भारतको सैनिकहरू, नेपालको सैनिकहरू त होइन यो अभ्यासको लागि त यसको लागि त एसपिपी पास गरेर चाहिँ ट्रेनिङ लिनुपर्छ भन्ने छैन। यसमा मेन के छ भने अमेरिकाको एउटा नियत कस्तो छ भने कुनै पनि देशमा उसले सैनिक अखडा खडा गरिसकेपछि त्यहाँको जमिन मुनिको खजानाहरू हैन, सम्पत्तिहरू त्यो चाहिँ ऊ खण्डन गरेर चाहिँ आफ्नो देशमा लाने चाहिँ त्यो भएको कारणले गर्दाखेरि प्रत्येक देशमा चाहिँ अमेरिकाको सेनाहरू चाहिँ आउने बित्तिकैमा चाहिँ त्यो देश चाहिँ कङ्गाल हुने अवस्थामा छ क्या।
हो,
जस्तै इराकमा हेर्नुहोस्, अफगानिस्तानमा हेर्नुहोस्, अहिले इरानमा पनि हेर्नुहोस्। हो यस्तो यस्तो घटनाले चाहिँ हामी अब सचेत हुनु पर्यो। अमेरिकाको नियत के छ भने कुनै पनि देशमा बिना स्वार्थ हिसाबले चाहिँ ऊ चाहिँ काम गर्नु गएको हुँदैन, आफ्नो स्वार्थकै लागि नै ऊ अमेरिका चाहिँ अरू देशलाई सहयोग गरेको नाममा चाहिँ देशलाई तबाह गरेको छ, देशलाई कङ्गाल बनाएको छ।
हो,
आज जहाँ जहाँ अमेरिकाको लगानी छ, अमेरिकाको सेनाहरू त्यहाँ त्यो देशमा छ भने त्यो देश चाहिँ आज मरुभूमि देश बनेको छ। भनेपछि अमेरिकाको सहयोगले देशलाई कति हानि हुँदो रहेछ। किनभने यदि अमेरिकाको एउटा सोच इमान्दार एउटा राम्रो सोच भएको भए अरू देशलाई पनि शक्तिशाली देश विकासकोतिर अगाडि लाने भएको भए आज जति अमेरिकाले लगानी गरेको ठाउँमा र सेना खडा गरेको ठाउँमा चाहिँ त्यहाँ चाहिँ किन युद्ध भूमि मैदान देश बन्यो त? आज त्यहाँका जनताहरू किन आफ्नो देश छोडेर अरू छिमेकी देशमा शरण लिनु पुग्यो त? त्यस कारणले हाम्रो नेपाल देश पनि एउटा देवी देवताले भरिएको हैन, डाँडा काँडा हिमाल पहाड हरेक स्रोतहरू त हाम्रो नेपालमा छ नि। त्यो स्रोतलाई चाहिँ अमेरिकाले चाहिँ गिद्धे नजर गरिरहेछ। जस्तै अब पेट्रोल भयो हैन, सुन भयो, फलाम भयो, युरेन भयो, यिनीहरू पेट्रोल भयो, डिजल भयो, यस्ता यस्ता चिजलाई चाहिँ अमेरिकाले चाहिँ आफ्नो हातमा चाहिँ कब्जा गर्नुको लागि, आफ्नो देशमा लानुको लागि र नेपाललाई फेरि एउटा बन्जर बनाएर चाहिँ भनौँ न छोड्नुको लागि चाहिँ यो चाहिँ एसपिपी पास गर्नुको लागि चाहिँ यो एकदम जोड लगाइरहेछ, आफ्नो शक्ति पावर पैसा लगानी गरिरहेछ नेपालमा।
युरेनियम। ए गणेशजी, भनेपछि तपाईँको विचारमा अब यो सारमा कुराकानी बुझ्दा यो एसपिपी सम्झौता देशको हितमा छैन, यो हुनै हुँदैन, आउनै हुँदैन भन्ने तपाईँको चाहिँ निष्कर्ष यही हो।
छैन छैन, हुँदैन हो। यदि स्वच्छ भावनाले गर्ने हो, जस्तै भूकम्पको बेलामा, आगजनीको बेलामा, बाढी पहिरो आउने बेलामा चाहिँ सहयोग गर्ने हो भने, यसमा ट्रेनिङ दिने हो भने त्यो अर्कै भावनाले आउनु पर्यो। तर एसपिपी पास गर्नुको अर्थ के हो? कुनै पनि देशमा, कुनै पनि देशले चाहिँ एउटा आर्थिक सहयोग होला, आर्मी सेनाहरूको सहयोग ट्रेनिङको लागि एसपिपी पास गरेर त गएको छैन नि। जस्तै भारतले पनि सहयोग गरेको छ, बङ्गलादेशले, जापान, अमेरिका, जस्तै बेलायत, रुसले पनि त त्यो कार्य गरेको छ नि त। अमेरिका मात्रै त्यो देश उदाहरण देश होइन नि त। त्यस कारणले अमेरिकाले जुन नेपालमा लागू गर्नुको अर्थ के हो भने शक्तिशाली देश जस्तै चाइना, भारत हैन, त्यसलाई चाहिँ चाइनालाई टुक्राउनुको लागि नेपालको चाहिँ भूभाग चाहिँ भनौँ न इस्तेमाल गर्नुको लागि मात्रै हो। किनभने उसको अमेरिकाको एउटा चाहिँ इच्छा एउटा भनौँ न पुरा भएपछि उसको एजेन्डा जुन एउटा मकसद ल्याएको थियो त्यो चाइनालाई टुक्राउनु कोसिस सफल भएपछि त अमेरिका फेरि आफ्नै देशमा फर्किन्छ। तर नेपाल चाहिँ नेपाल रहन्छ कि रहँदैन त्यो अवस्थाको नि हामीले विचार गर्नु पर्यो। किनभने चाइना त शक्तिशाली देश हो, भोलि अमेरिकाले यहाँबाट नेपालको भूभागहरू भूमिहरू चाहिँ प्रयोग गरेर चाहिँ रकेट लन्चहरू बमहरू चाहिँ चाइनामा हानिदियो भने, तिब्बत छुटाउनुको लागि त्यहाँनिर लडाइँ छेडिदियो भने त नेपाल त त्यत्तिकै ध्वस्त भएर गयो नि त। त्यस कारणले चाहिँ हामी अमेरिकाबाट चाहिँ जति पनि आर्थिक सहयोग आउँछ भने त्यो हामीले लिनु ठिक छ, उचित छ। तर यसरी चाहिँ आर्मी अमेरिकाको चाहिँ सेनाहरूलाई चाहिँ नेपालमा चाहिँ राख्नु चाहिँ यो देशको लागि चाहिँ घातक हो।
होइन, अमेरिकी सैन्य कमान्डर एकजना अब आज आउँदै हुनुहुन्छ, टोलीसहित आउँदै हुनुहुन्छ होइन, उहाँको पूर्व तय कार्यक्रम अनुसार आउने कुराहरू नि भइरहेको छ।
हजुर,
भनेपछि पहिलाभन्दा अलिकति अमेरिकी गतिविधिहरू नेपालमा अलिक बढी सक्रिय भएको हो।
एकदम तीव्र रूपले सक्रिय भएका छन्। अस्ति एक महिनामा हेर्नुहोस्, यो अमेरिकाको सेनाको व्यक्तिहरू चाहिँ नेपालमा अब एक महिनाको कार्यकालमा दुईचोटि आइसक्यो, आउनु लाग्छ। भनेपछि यसले सरकारै नबन्दाखेरि यसलाई यो सरकार बालेनको सरकारलाई चाहिँ दबाब दिनुको लागि चाहिँ यसपछि चाँडै पास गर, किनभने अब दुई तिहाईको त सरकार त 100% बन्ने भयो। अब त्यहाँ त विपक्षीहरूले पनि विरोध गर्नको लागि र उनीहरूको चाहिँ सहमतिको गर्नुको लागि लिनुको लागि त्यो अवस्था त छैन, समर्थनको लागि त आवश्यकता छैन नि त। कुनै दल पार्टीलाई चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ समर्थनका लागि चाहिँ हामीलाई चाहिँ मतदान गर भनेर चाहिँ आवश्यकता त छैन। अब यही क्रममा चाहिँ अब किनभने यत्रो लगानी चाहिँ अमेरिकाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चाहिँ गरेको कारणले नै आएको, नै त अर्को बेलायतहरू, रुसहरू, देशहरू, जापानहरू, अमेरिका, चाइनाहरू, भारतहरू किन आएन त?
छैन,
आज अमेरिकाको सेनाहरू मात्रै किन आइरहेछ पटक पटक? भनेपछि अब बालेनको सरकार नबन्दाखेरि यसरी अमेरिकाको सेना यहाँ आउनु भनेको चाहिँ यो शुभचिन्तक होइन क्या। देशमा चाहिँ अब दुर्घटनातिर अगाडि बढ्दैछ भन्ने चाहिँ हामीले यो पनि विचार गर्नुपर्छ। किनभने यदि बालेनको सरकारमा नबन्दैखेरि अमेरिकाको सेनाहरू चाहिँ यहाँ, जनरलहरू चाहिँ यहाँ आउने कारण के हो त? उसको त केही काम छैन। अहिले हालको अवस्थामा चाहिँ यो नेपालको लागि चाहिँ अमेरिका सेना आउनुपर्ने आवश्यकतै छैन, किनभने देशमा त यत्रो जेनजीको आन्दोलनले चाहिँ आगजानी तोडफोड भइरहेछ होइन। अब जस्तै संसद भवन बनाउनु छ, सिंहदरबार बनाउनु छ, पुलिस चौकीहरू बनाउनु छ होइन, संसद भवनहरू बनाउनु छ। अब देशमा चाहिँ बेरोजगार भएको अवस्था चाहिँ जनतालाई रोजगार दिनुपर्ने छ, विकासको काम अगाडि बढाउने काममा चाहिँ अमेरिकाको सेना आएर चाहिँ यहाँ काम गर्ने त होइन कि अमेरिकाको सेनाले जस्तै सिंहदरबार जलेकोलाई मर्मत गर्ने हो कि संसद भवन जलेकोलाई मर्मत गरेर बनाउनुको लागि यहाँ काम गर्नु आएको हो कि यहाँ अर्कै बहानाले आउनु सक्छ क्या, यो बहानाले त होइन।
होइन। त्यो बेला बेलामा तपाईँको उहाँहरूको भेटघाट त हुन्छ नि, जस्तो नेपाली सेना महारथीहरू पनि बेला बेलामा इन्डिया जाने, अरू ठाउँमा जाने, निमन्त्रणा गरेपछि उहाँहरू त्यहाँ चाहिँ प्रोग्राममा पुग्ने, भेटघाटमा जाने, अब त्यो हिसाबले कार्यक्रम सेड्युल गरेर आउन त पायो नि त।
अहिले सरकारै बनेको छैन बाबा, सरकार पहिला बनोस् न, प्रधानमन्त्रीको नियुक्ति होस् न, प्रधानमन्त्रीले शपथ खानु पर्यो नि त, मन्त्री गठन गर्नु पर्यो, धेरै काम बाँकी छ।
तपाईँले भने जस्तो होइन, त्योभन्दा बाहेक
अब प्रधानमन्त्री को बन्ने अहिले बालेनको पनि ठेगान छैन, हल्ला मात्रै छ नि। अब जस्तै भनौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउने चाहिँ त्यो चाहिँ छैन, उल्लेख छैन। किन विधान अनुसारले चल्नु पर्यो नि त, पार्टीको विधान अनुसारले त को प्रधानमन्त्री बन्ने त्यो विधानले दिन्छ नि त। यहाँ बालेनले त दिएको छैन नि। फेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यहरूले त 51% सदस्यले चाहिँ बालेनलाई मतदान गर्नुपर्छ, चुनिनु पर्यो, अनि मात्रै प्रधानमन्त्रीको योग्य हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, होइन भने यो यसको कुनै पनि भेल्यु हुँदैन।
गणेशजी, मैले यहाँनिर तपाईँको एउटा तपाईँको चाहिँ मैले यहाँनिर जोडिहालेँ तपाईँलाई।
हजुर
आज भर्खर मात्रै तपाईँको चाहिँ अब जुन हिसाबले के अरे महाधिवक्ताले उहाँलाई उजुरी हाल्नु भएको थियो पहिला होइन, उहाँहरू आफैले चाहिँ अब त्यहाँनिर सम्पत्ति शुद्धिकरण लगायत चाहिँ अब साङ्गठनिक अपराधको जुन मुद्दा हालेको छ त्यो फिर्ताको लागि रिट हालेकोमा लगभग आज जसरी हुन्छ कुनै पनि हालतमा आज निर्णय आउँदैछ।
हजुर
सम्भवतः निर्णय पोजिटिभ आएर त्यो मुद्दा फिर्ता भयो भने रवि लामिछानेले क्लिन चिट पाउँदैछ, सफाइ पाउँदैछ होइन। सफाइ पाइसकेपछि उहाँलाई मन्त्री प्रधानमन्त्री बन्न कुनै पनि कानुनले, नेपालको कानुनले रोक्नेवाला देखिँदैन।
हजुर,
भनेपछि अब के रवि लामिछाने पनि प्रधानमन्त्रीको लागि चाहिँ एउटा क्यान्डिडेट बन्न तयारी हुने वातावरण बन्ने हो त?
यही त हो नि असली राजनीति भनेको यही हो। यो नेपाली जनताले बुझ्नु सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको एउटा कस्तो छ भने विचार र बालेन शाहको विचार दुई धारमा छ क्या, फरक फरक छ। किनभने एउटा जङ्गलमा दुईटा बाघ कहिले शेर बस्न सक्दैन क्या।
हो हो,
अहिले जुन बालेनलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ वरिष्ठ नेताको पदको दिएको हो नि त, प्रधानमन्त्री त जित्यो भने चाहिँ म बनाउँछु भनेर मौखिकमा मात्रै भयो।
एकदम
यदि रवि लामिछानेले साँच्चीकै बालेन शाहलाई यहाँ सुन, लिखितमा भए तापनि त्यसको अर्थ छैन क्या।
होइन, लिखितमा पनि छ, लिखितमा पनि छ।
एउटा सादा कागजमा चाहिँ एउटा चाहिँ दुईजनाको चाहिँ हस्ताक्षर छ, अरू त सदस्यहरूले त गरेको छैन नि त। म के भन्न लागेको भने एउटा जङ्गलमा दुईटा शेर बस्दैन, बालेनको पनि अर्कै दुनियाँ छ, रवि लामिछानेको अर्कै दुनियाँ छ। भनेपछि आज चाहिँ यो पुराना दल पार्टीलाई पाखा लगाउनुको लागि चाहिँ बालेन र रवि एक ठाउँमा आएको हो। यसले के जनाउँछ भने अब चाहिँ बालेन चाहिँ प्रधानमन्त्री बन्ने चाहिँ लगभग समाचारको अनुसारले चाहिँ यो चाहिँ हल्ला चलेको अनुसार पक्का पक्की देखियो, जुन रवि लामिछानेले पनि मौखिकमा पनि बोल्नुभएको थियो।
हो हो,
तर अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले चाहिँ बालेन शाह चाहिँ उपयुक्त छैन, प्रधानमन्त्री बन्नुको लागि चाहिँ उपयुक्त छैन। किनभने विधान विपरीत गयो भने त भोलि पार्टी नै रहँदैन नि त। तपाईँ मानौँ न, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र यिनीहरूका नेताहरू दलहरूले के भनिरहेछ भने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पार्टीको विधानबाट अगाडि बढिरहेको छ, विधानबाट चल्छ भनेर, सुशासन विधिको शासनबाट चल्ने पार्टी हो भनेर चाहिँ मिडियामा भाषणबाजी गर्ने क्रममा चाहिँ अब चाहिँ विधिको विधान अनुसारले चाहिँ बालेनलाई कसरी त्यो अधिकार दिएको छ त प्रधानमन्त्री?
हो, सुशासन, विधिको शासन, विधिको शासन भनेको छ। हो,
त्यो त दिएको छैन। अब यहाँ देशलाई चाहिँ सरकार आवश्यकता भइसक्यो हैन, सरकार नभएको अवस्थामा चाहिँ देशले निकास पाएको छैन, नागरिकले हक अधिकार पाएको छैन, कति विकासको कामहरू अवरुद्ध भइरहेको छ, कति बजेटहरू पास गर्नुपर्ने जिल्लाहरूमा नगरहरूमा त्यो बजेट पनि अवरुद्ध भइरहेछ। भनेपछि यस्तो अवस्थामा चाहिँ अब चुनाव सकिसकेको छ, लगभग सम्पन्न भइसक्यो। अब यो अवस्थामा चाहिँ बालेनको सरकार बनेन भने या राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार तत्काल बनेन भने देशले त ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ।
भइसक्यो।
यतातिर बालेनको पनि र रवि लामिछानेको चाहिँ एउटा संयुक्त मिटिङ बैठक बस्ने, केन्द्र पदाधिकारीको बैठक बस्ने भनेको आज कति दिन भइसक्यो?
हो,
4-5 दिन, लगभग एक हप्ता भइसक्यो बैठक बस्नु सकेको छैन। भनेपछि यसले के सङ्केत गर्छ भने बालेन चाहिँ अब चाहिँ प्रधानमन्त्री बन्ने कि नबन्ने भन्ने चाहिँ अहिलेसम्म पनि फुल जनतालाई चाहिँ विश्वास भएको छैन, यो अवस्था छैन।
आज बस्दै हुनुहुन्छ, आज बस्दै हुनुहुन्छ
त्यसकारण रवि पनि बन्नु सक्छ।
होइन? सम्भवतः हो
तपाईँले अघि भन्नुभयो न्यायाधिवक्ताको एउटा चाहिँ अब चाहिँ सम्पत्ति शुद्धिकरण रवि लामिछानेको यो चाहिँ निर्णय चाहिँ आज फैसला हुँदैछ।
हो,
भोलि यो जति पनि रवि लामिछानेलाई आरोप लागेको थियो सम्पत्ति शुद्धिकरणको अर्को एउटा मानहानि के के भन्ने छ नि, साङ्गठनिक अपराधको मुद्दाहरू चाहिँ आजको दिनमा उसले चाहिँ अदालतले चाहिँ न्यायले चाहिँ उसलाई चाहिँ क्लिन चिट दियो भने त भोलि त श्वेत प्रधानमन्त्री त रवि लामिछाने अनि बालेन त हेरेको हेरे भएन त।
साङ्गठनिक अपराध
त्यसकारण यो आलटाल यो ढिला कारण भएको कारण पनि मलाई त्यहाँ पनि लाग्यो क्या। रवि लामिछाने बालेन शेर भयो भने रवि लामिछाने सवा शेर छ, सवा शेर रवि लामिछाने छ भने फेरि सवा शेरको पनि सवा शेर चाहिँ बालेन छ क्या। यिनीहरू के भने दुइटै एक आपसमा चाहिँ द्वन्द्वको रूपमा चाहिँ भित्री रूपमा चाहिँ यो चाहिँ भइरहेछ क्या। तर नागरिकले हेर्ने नजरले चाहिँ अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के अरे जय जयकार गर्नेतिर मात्रै ध्यान भइरहेछ।
होइन। तपाईँले भन्दाखेरि जस्तो सचिवालय बैठक जुन बस्दैछ नि होइन, त्यहाँनिर चाहिँ अब रवि लामिछाने बिरामी भएको कारणले गर्दा उहाँ भर्चुअली रूपमा त्यहाँनिर चाहिँ समावेश हुनुभयो, त्यहाँ सहभागी जनाउनु भएको छ।
हजुर हजुर
र अन्य तपाईँको त्यहाँ पार्टीको जुन हामीले चाहिँ अब भिडियो फोटो देख्यौँ, त्यहाँनिर तपाईँको बढी जस्तो सदस्य भनेको चाहिँ अलि रवि पक्षको बढी देखियो क्या, त्यहाँनिर बालेन पक्षको खासै देखिएन क्या।
हजुर, 100% छ नि। बालेनको त को छ र? बालेन त्यही बालेनको मेयर भएको बेलामा सचिवालय दुई चारजना मात्रै त हो नि, त्यसपछि त अरू को छ र? एउटा त्यो अब राजु पाण्डे भनेको त अब त नगर प्रहरीको त अब इन्चार्जै भइहाल्यो, अरू त दायाँ बायाँ त कोही पनि छैन, सबै यतातिर रवि लामिछानेप्रति छ। आज हेर्नुहोस् प्रत्येक रवि लामिछानेको जस्तै डिबी अर्यालले, अब गणेश पराजुली भयो, जस्तै हरि ढकालले बालेनलाई चाहिँ खुलेर चाहिँ प्रधानमन्त्री बनाउनै पर्छ भनेर चाहिँ हाम्रो विधि विधानबाट सम्मान भइसक्यो भनेर मिडियामा आएर बोल्नु सकेको छैन खुलेर। खालि अब त्यो विधि विधान अब बैठक बसिरहेछ, अब बालेन नै प्रधानमन्त्री होला है भन्ने मात्रै एउटा चाहिँ मिडियामा बोलिएको अवस्था छ। भनेपछि अहिले पनि के छ भने बहुमत चाहिँ अहिले रवि लामिछानेको पक्षमा छ। किनभने बालेनलाई प्रधानमन्त्री बनाउने बित्तिकै रवि लामिछानेको पावरलेस हुन्छ। किनभने अरू शीर्ष नेताहरू छन्, जस्तै डिबी अर्याल पनि त अब पहिला बालेन शाह रवि लामिछाने जेलमा हुँदाखेरि उसले सभापतिको पद सम्हालेको हो, पार्टीलाई चलाइरहेको हो, उसले पनि त आश गरिरहेको छ नि। डिबी अर्याल पनि प्रधानमन्त्री बन्ने चाहिँ हुडबाजीमा छ क्या।
होइन, उहाँलाई त गृहमन्त्री दिने भन्ने कुराहरू आइरहेछ।
अब त्यो मुखले तोकेर हुँदैन। जस्तै अब डाक्टर स्वर्णिम वाग्लेलाई पनि त अर्थमन्त्री दिन्छु भनेको थियो, के साँच्चै अब अर्थमन्त्री चाहिँ अब स्वर्णिम वाग्ले बन्नु पाइन्छ कि सक्छ कि सक्दैन? यसको टुङ्गो छैन। किनभने 14वटा मात्रै मन्त्री गठन, 15वटा 18वटा मात्रै 22-23वटाबाट घटाएर चाहिँ 14-15वटाको चाहिँ मन्त्रीमण्डल गठन गर्ने भनेको छ। भनेपछि यसमा चाहिँ डाक्टर स्वर्णिम वाग अटाउने हो कि होइन, डिबी अर्याल अटाउने हो कि होइन,
ढकाल, हरि ढकाल, हरि ढकाल।
हरि ढकाल भन्ने हटाउने हो कि होइन, सोभिता गौतम हटाउने हो कि होइन, त्यसमा आशिका तामाङ जस्ता यस्ता पात्रहरू पनि हटाउने हो कि होइन, खगेन्द्र सुनार जस्ता व्यक्तिहरू हटाउने हो कि होइन। धेरै त्यस्ता अब छन् नि राष्ट्रिय स्वतन्त्र पार्टीमा यस्ता हुनारहरू पढे लेखेका बुद्धिजीवीहरू नेताहरू त प्रसिद्ध छ नि। तर यसमा चाहिँ कस्तो छ भने अब चाहिँ यो अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अब मन्त्रीमा चाहिँ मन्त्री बनाउने क्रममा चाहिँ अब आफ्नो नेताहरूलाई चाहिँ मन्त्री पद बाँडफाँड गर्नुको लागि चाहिँ फलामको चुरा चपाउने यस्तै अवस्था छ।
होइन, पक्कै पनि आज तपाईँको चाहिँ लगभग समानुपातिकमा को को जाने को को पठाउने भनेर टुङ्गो लगाउँदैछ।
होइन, सम्भवतः अब टुङ्गो लाग्दैछ यतिखेर। भनेपछि के समावेशी तरिकाले सबै जात जाति पिछडेको क्षेत्र समेट्ने हिसाबले उहाँले टुङ्गो लाउनु होला त? के लाग्छ तपाईँलाई?
यो चाहिँ मेरो विचारमा चाहिँ अब यो सबैलाई समग्र समेटेर चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नेता चाहिँ बनाउनु सक्दैन। किन भन्दाखेरि अहिले हेर्नु न जेनजीको अब भन्नु न जेनजीबाट घाइतेहरू पनि छन् नि, अब उहाँलाई पनि अब संसद अब नेता बनाउने कि हो कि होइन, होइन अब संसद बनाउन सक्ने त्यो विधानमा छ कि छैन, त्यो अवस्थालाई पनि मैले हेर्दाखेरि चाहिँ धेरै चाहिँ यसमा चाहिँ छुटिन्छ क्या। जस्तै जनजाति आदिवासी होइन यिनीहरूबाट चाहिँ धेरै ती यस्ता यस्ता पात्रहरू व्यक्तिहरू जस्तै जेनजीका आन्दोलनबाट चाहिँ आएका व्यक्तिहरू पनि यो नेता बन्नुमा चाहिँ संसद बन्नमा चाहिँ धेरै चुक छ क्या। यसमा चाहिँ समग्रलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले स्थान दिन सक्दैन।
गणेशजी, यतिखेर तपाईँको चाहिँ अब इरान युद्ध चर्किसके पछाडि तेलको चाहिँ तपाईँको एकदमै सर्टेज हुने बेलामा नेपालमा कालाबजारी सुरु भएको छ, ग्यास वितरणमा समस्या छ, आधी सिलिन्डर दिने भनेको छ, जनताको चुलोमा यतिखेर समस्या आइसकेको छ। यो घटनालाई कसरी लिनुभएको छ तपाईँले?
वास्तवमा हाम्रो देश त अभागीय देश जस्तो छ। सरकार बन्नु अगाडि नै अब भन्नु तेलको, ग्यासको, पेट्रोलको, डिजलको सबै अभाव भइरहेछ हेर्नुहोस् त। भनेपछि अब यो सरकार बने पनि नबने पनि जनतालाई त केही फाइदै छैन। अब भात पकाएर खाने ग्यास धरी पाउन अभाव भइसक्यो।
हो,
भनेपछि अब भनौँ न चामल कहाँबाट ल्याउला, भोलि सागपात आलु प्याज स्याजको पनि अभाव होला हैन। अब जस्तै अहिले पेट्रोल ग्यास डिजलहरू अभाव भइसक्यो। अब आजदेखि हिजोदेखि चाहिँ आधा ग्यास वितरण गर्ने भन्ने चाहिँ ग्यास डिपोहरूले चाहिँ भाषणबाजी गरिसकेको छ, समाचार हामीले प्राप्त भइसक्यो, त्यो पनि ग्यास पूर्ण रूपले पाएको छैन। भनेपछि जहाँबाट ग्यास आउँथ्यो, भारतबाट छिमेकीबाट हाम्रो नेपालमा आउँथ्यो, त्यो भारत देशमै ग्यास छैन। भनेपछि नेपाललाई कसरी ग्यास उपलब्ध हुन्छ?
त्यही त,
आधा के आधाका आधा पनि भोलिको दिनमा चाहिँ नेपालीहरूले चाहिँ ग्यास पाउन गाह्रो छ।
पाउन गाह्रो छ
किनभने अहिले कस्तो भयो भने इरानको जुन र इजरायलको लडाइँले युद्धले चाहिँ हरेक नेपालमा मात्रै होइन अरू देशमा पनि यो ग्यास डिजल पेट्रोलको चाहिँ अभाव भइरहेछ।
एकदम।
यस्तो अवस्थामा चाहिँ अहिलेको सरकार बन्ने सरकारले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले चाहिँ नेपाली जनतालाई चाहिँ ग्यास डिजल पेट्रोल चाहिँ सरल रूपमा चाहिँ उपलब्ध गराउन सक्दैन। किनभने हाम्रो सरकारको नीति फेल छ, कुनै योजना छैन। किनभने हाम्रो देश चाहिँ अरू देशबाट चाहिँ सामान निर्यात भएपछि मात्रै, आयात भएपछि मात्रै हाम्रो देशको जनताहरूले चाहिँ खान पाउँछ नि त, लगाउनु पाउँछ नि। त्यसको चाहिँ भण्डारण गर्ने सक्ने चाहिँ आजको दिनसम्म कुनै पनि दल पार्टी सरकारमा गए तापनि त्यसको चाहिँ भण्डार गर्ने चाहिँ क्यापेसिटी छैन क्या, त्यो योजना गरेको छैन। त्यस कारणले हरेक सरकार आउँदा पनि हामी नेपाली जनताले नै दुःख पाउने हो क्या।
गणेशजी, अन्तिममा तपाईँको चाहिँ भनौँ न यहाँनिर नेकपा एमाले जुन हिसाबले हार बिहोरिसके पछाडि यतिखेर शीर्ष नेताहरूले केपी शर्मा ओलीको राजीनामा माग गरेको छ, गोकुल बास्कोटीलाई पनि यो विषयमा बोल्नुभएको छ। त्यसरी बोल्दाखेरि चाहिँ यता फेरि शेरबहादुर तामाङले कटाक्ष गर्नुभएको छ, शेरबहादुर तामाङलाई फेरि उहाँले चाहिँ जवाब दिइसक्नु भएको छ, तपाईँ जस्तो श्रीमतीको पदको लागि अवसरवादी मान्छेले यो कुरा गर्न सुहाउँदैन भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। यो भनाइलाई कसरी लिनुभएको छ तपाईँले?
वास्तवमा अहिले एमालेका केपी शर्मा ओलीको चाहिँ अहिले हारपछि चाहिँ राजीनामा मागिरहेछ।
हो,
वास्तवमा राजीनामा मागेर मात्रै समस्याको हल हुँदैन। अब भनौँ न केपी शर्मा ओलीको ठाउँमा कुन ओलीलाई राख्ने, कस्तो पात्रलाई राख्ने, के योग्य व्यक्ति हो? यो योग्य व्यक्ति हो भने आज चुनावमा किन हार बेहोर्नु पर्यो त?
हो हो
यहाँ एमालेको सभापति केपी शर्मा ओलीको मात्रै गल्ती छैन, हरेक नेताको कमी कमजोरीको कारणले गर्दाखेरि आज एमाले, सिङ्गो एमाले चाहिँ जिरोमा खुम्चिनु पर्यो, दुई चार सिटमा खुम्चिनु पर्यो। भनेपछि आज एमालेको सभापति अध्यक्षलाई मात्रै आरोप लगाएर चाहिँ एमालेको चाहिँ समस्याको चाहिँ समाधान हुँदैन। जनतासँग जोडिनु नसक्नु, जनताको मागलाई चाहिँ सरकारमा हुँदाखेरि पुरा नगर्नु सक्ने, जनतालाई खालि ठुल्ठुला भाषणबाजी गरेर आश्वासन देखाएर चाहिँ एउटा चाहिँ भ्रममा पारेको कारणले गर्दाखेरि जनताहरू चाहिँ यो एमाले काङ्ग्रेस माओवादीसँग वाक्क दिक्क प्याक्क भएको कारणले गर्दाखेरि आज यी पुराना दलहरू ठुल्ठुला पार्टीहरू चाहिँ हारको शरणमा जानु पर्यो, हार उसले बेहोर्नु पर्यो।
होइन गणेशजी, अहिले तत्कालै तपाईँको चाहिँ भनौँ न नयाँ सरकार, बालेन सरकार गठन भइसकेपछि प्रतिवेदन सार्वजनिक लगतै केपी ओलीलाई समाउन सक्ने भन्ने कुराहरू आइरहेको छ नि त। यो
यो सम्भव छैन। कतिले भन्दैछ अब नेपाली
होइन, उहाँलाई पक्राउ गर्न तपाईँ चुनौती दिन सक्नुहुन्छ? पक्राउ गरेर देखाउनको लागि चुनौती दिन सक्नुहुन्छ तपाईँ?
मैले तपाईँकै मिडियामा पहिला पनि बोलिसकेँ, केपी शर्मा ओलीको बाल पनि बाँका गर्नु सक्दैन यो अहिलेको बालेनको सरकारले र रविको सरकारले।
दुई तिहाईको बहुमतले किन सक्दैन?
सक्दैन, सक्दैन। किनभने बालेनलाई पनि आरोप लागेका छन्, बालेनको पनि अख्तियारमा मुद्दा छ, रवि लामिछानेको त अब अदालतमै छ। भनेपछि यिनीहरू आफै दोषी भएको व्यक्तिले अरू अपराधीलाई कसरी कार्यान्वयन गर्नु सक्छ? कानुन त सबैलाई बराबरी हो कि कानुन फरक छ? सत्ता पाउनु हुनेलाई चाहिँ कानुन नलाग्ने, जति अपराध गरे पनि छुट छ भने अरू सरकारबाट बाहिर बसेका दल पार्टीलाई चाहिँ कानुन लाग्ने भनेपछि त यो जनताले पनि त स्वीकार गर्दैन नि।
तैपनि तपाईँ चुनौती त दिन सक्नुहुन्छ होला नि त, पक्रेर देखाओस्,
100% जबसम्म बालेन र रवि लामिछाने आफ्नो गुनाह कबुल गरेर चाहिँ अदालतबाट चाहिँ निर्दोष भनेर आउँदैन भने तबसम्म कुनै पनि दल पार्टीलाई, जस्तै काङ्ग्रेस, एमाले, माओवादीका कुनै पनि शीर्ष नेतालाई चाहिँ कारबाही गर्नु सक्दैन। एक सक्दैन, दुई सक्दैन, तिन सक्दैन।
गरेर देखाओस् भने तपाईँको चुनौती हो।
गरेर देखाउनुलाई पहिला आफैलाई कारबाही गरोस्, आफै निर्दोष भएर आओस् न, अनि म मान्छु बालेन र रवि लामिछानेलाई।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।